नमस्ते दर्शकवृन्द, मैले आज फेरि पनि राम्रो स्वर राम्रो आवाज गरेको मान्छे खोज्दा खोज्दा मैले हाम्रो प्यारी बहिनी बिस्नु बिकलाई भेटिसकेको छु र म बिस्नु बिक बहिनीसँग थोरै कुराकानी गर्न गइरहेको छु। स्वागत छ बहिनी।
धन्यवाद।
नमस्ते।
नमस्ते, मेरो नाम बिस्नु बिक, म कक्षा 9 मा पढ्छु। मेरो घर रुकुम पश्चिम वडा 8 बिस्कोट नगरपालिका वडा नम्बर 10 हो।
ल, धेरै धेरै धन्यवाद छ बहिनीलाई। बहिनी चाहिँ निकै नै स्वरको एकदम बबाल स्वरको धनी छिन् होइन। एकैछिनमा चाहिँ हामी गीत गाउनेछौँ। ल बहिनी, एउटा मिठो एउटा गीतको टुक्का जाओस्, हाम्रो दर्शकहरू एकदम आतुर हुनुहुन्छ कि छिट्टो सुन्ने भनेर एकदम आत्तिनु भएको छ। ल छिटो।
नरो भन्छौ छुट्दा मन रुना र तिमी सँगै म जाँदा हुन्न र कपाल कोरेर
वाह
नजाऊ न मायालु एक्लै छोडेर। धन्यवाद।
वाह वाह वाह, औ बहिनी यार, यस्तो खतरा गीत होइन, तर बहिनी चाहिँ अलिकता धेरै माथिसम्म पनि गएर आएको, कुनै सानोतिनो अनुभव पनि छ होइन? तिमी काठमाडौँ पनि गयो नि?
हजुर।
कहाँ कता कता गयो, कस्तो कस्तो गरे भन न, के हो? इन्द्रेणीमा पनि गयो?
हजुर, इन्द्रेणी गयौँ अनि एउटा दोहोरी गायौँ अनि दुईवटा दोहोरी गायौँ अनि एउटा शान्तिश्री परियारको गीत गायौँ।
ए, अनि त्यहाँ कसले लग्यो खासमा? घरदेखि नै गयो कि त्यहीँ जाने भनेर सिधै यहीँ घरदेखि गएको कि कस्तो?
त्यही जाने भनेर गएको जान त। तर पवन दादासँग गएको।
कसले लग्नु भयो? ए, पवन बार्खुको नि?
हजुर।
ए, अनि इन्द्रेणीमा कसले लग्यो त काठमाडौँदेखि? काठमाडौँ गएपछि?
काठमाडौँदेखि इन्द्रेणी चाहिँ दिल्ली परियार दाई कन्ट्याक्टमा हुनुहुन्थ्यो हाम्रो।
ए।
अनि दिल्ली परियार दाई अनि पवन अनि अञ्जली दिदी अनि सबैले लग्नुभयो।
ए, जे होस् रमाइलो भयो होइन त्यहाँको। मैले त्यो देखाएको थिएँ क्या तिम्रो, अनि त्यही भएर तिमीसँग चाहिँ भेटेर एउटा भिडियो बनाउँछु भन्ने सोच गरिरहेको थिएँ, तर आज मौका जुर्यो। अनि अरू कस्तो छ? तिमी लोकगीत मात्रै हो कि गाउने, अरू यस्तो आधुनिकहरू हुन्छ नि त्यस्तो गीत पनि गाउँछौ?
गाउँछु, दुवै गाउँछु।
खै एउटा आधुनिक सुनाउन।
पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, एक्लै रुँदा मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। धन्यवाद।
आहा, साँच्ची नै यार, नानीको आवाज चाहिँ साँच्चीकै एकदम बबाल लाग्यो मलाई। र बाँकी कमेन्ट गर्ने पालो अब तपाईँहरूको, र बहिनीलाई सबैजनाले साथ सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अब फेरि एउटा बबाल खाले टुक्का जाओस् त।
दरबारको घाउ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, ना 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 ना, दरबारको घाउ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, चर्कियो नुनालो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो, स्वार्थी रहेछौ तिमी आशै आसमा जिउँदै मलाई मार्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
आहा आहा।
ल, पक्कै पनि सबैजनाले हाम्रो बिस्नु बहिनीलाई चाहिँ साथ सपोर्ट गर्नुहोला, सेयर गरेर धेरैसम्म पुर्याइदिनु होला। सबैजनाले लाइक र कमेन्ट पनि गरिदिनु होला बहिनीको आवाज कस्तो छ भन्दै आजको यो भिडियोबाट छुट्टिन्छौँ। हस्त, धन्यवाद।
नमस्ते।